एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म शारदा थापा। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रको सांसदको उपसमितिले स्थलगत निरीक्षण र स्थानीयसँग अन्तर्क्रिया गरेको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको पर्यटन तथा नागरिक उड्डयन अध्ययन तथा अनुगमन उपसमितिका संयोजक माधव कुमार नेपाल नेतृत्वमा रहेको टोलीले निर्माण क्षेत्र जितपुर सिमरा उपमहानगरपालिका 16 टाँगिया बस्तीको निरीक्षण
ओ मेयर साहब जय होस् है।
हामीले यहाँ बसेर स्वागत।
मलाई थाहा छ, तपाईँले भाषण गर्नुभएको थियो नि त।
गरेको हो। निरीक्षण अघि टाँगिया बस्तीमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता समेत रहनुभएका नेपालले विमानस्थल बनाउन आवश्यक रुख मात्र कटान गरिने बताउनुभयो।
काम सुरु गरिहाल्नुहोस्, काम गर्ने पहिले अनि कुरा गर्ने पछि। र अहिले पनि मैले हाम्रो रविन्द्र अधिकारीजीलाई भनेको छु, छिटोभन्दा छिटो काम अगाडि बढाउनु। अहिलेसम्म 51 सालदेखि कुरा अगाडि बढेको कति भइसक्यो? 24 वर्ष भइसक्यो। 24 वर्ष भइसक्यो, गफ मात्रै गरिरहेका छौँ हामी, खालि पेपर मात्रै तयार गरिरहेका छौँ, रिपोर्ट मात्रै तयार गरिरहेका छौँ।
राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य अनिल झाले कुनै पनि विकास गर्दा सकारात्मक र नकारात्मक असर देखा पर्ने भन्दै त्यस क्षेत्रमा विमानस्थल बनेर छाड्ने विश्वास व्यक्त गर्नुभएको छ।
जनता छन्, उनीहरूको ती चिजहरूलाई कसरी म्यानेज गर्ने त्यो चिज गर्ने र त्यसका साथसाथै यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई यथासमयमा बनाउने बाहेक हामीसँग विकल्प छैन। त्यसप्रति हामी सबै सकारात्मक रहनुपर्दछ। मलाई विश्वास छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयमा अझ त्यही समितिको उपसमितिको उहाँ संयोजक हुनुहुन्छ, उहाँ यस विषयमा अझ गहकिला कुराहरू राख्नु नै हुनेछ। यति कुरा राख्दै यो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुरामा र बाँकी वातावरणीय र अन्य सन्तुलनहरू मिलाउने कुरामा हामी संवेदनशील हुनुपर्दछ। यसको निम्ति म पनि मेरो ठाउँबाट सकारात्मक पहल गर्ने कुरा राख्दै मेरो पार्टीको तर्फबाट, राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट सम्बन्धित ठाउँमा सकारात्मक कुरा राख्ने वचनबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त धन्यवाद।
सांसद उमाकान्त चौधरीले विमानस्थल र फास्ट ट्र्याक एक अर्काका परिपूरक भएको बताउनुभयो।
यो अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ काठमाडौँ फास्ट ट्र्याक भनेको यो राष्ट्रिय गौरवका योजना हुन्। यो सौभाग्य प्राप्त भएको छ कि दुवै योजना खास गरेर मेरै क्षेत्रमा यो दुवै योजना परेको छ र यो दुवै योजनाको बारेमा म पटक पटक, चाहे मैले 56 सालमा सांसद हुँदा होस्, चाहे पटक पटक सांसद भएको बेला होस्, र यसपालि पनि मैले दुवै योजनाको बारेमा पटक पटक सदनमा मैले उठाएको कुरा सर्वविदितै होला।
निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालले लागत मूल्य र यात्रु अवतरणको आधारमा विमानस्थल बनाउनु पर्ने बताउनुभयो।
पनि गर्दछु, स्वागत पनि गर्दछु र म धेरै लामो कुरा भन्न चाहदिनँ। यहाँ अहिले पुष्पन दाई लगायत उमाकान्त, माननीय उमाकान्त चौधरीजीहरूले धेरै ब्रिफिङ गर्नुभयो। म सँगसँगै एक दुईवटा लजिक म पोइन्ट दिन चाहन्छु। जस्तो यी त कुरा भयो, टङ्ग्या बस्तीको जनताको व्यवस्थापन नगरेसम्म वनलाई छुने काम नहोस्, किनभने यो वन माफियाहरू अहिले व्यापक रूपले लागिरहेको अवस्था र मलाई लाग्छ निजगढ नगरपालिकाभित्र एउटा कार्यक्रम हुँदाखेरि हाम्रा पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, जङ्गल धेरै मासेर होइन, जङ्गललाई सुरक्षित बनाएर नै एयरपोर्ट बन्छ भन्ने कुरा गर्नुभएको थियो। म त्यो कुरालाई मैले त्यतिखेर पनि सुनेको छु र अहिलेसम्म मनमा लिएको पनि छु र त्यही आधारले जति हामीलाई एयरपोर्ट दुई तिनवटा कुरा छ यसमा। एउटा त हामी अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदैछौँ, त्यसको लागत मूल्य कति हो र त्यो लागत मूल्य सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय जुन पेसेन्जर यो ठाउँमा अवतरण गर्ने कति हो र अहिले तत्काल हामी 5 वर्षसम्म कति अवतरण गर्न सक्छौँ, 10 वर्षसम्म कति अवतरण गर्न सक्छौँ, 15 वर्षसम्म कति अवतरण गर्न सक्छौँ, मानव 20-30 वर्षसम्म हामीले अवतरण गर्ने पेसेन्जर अवतरण गर्ने सङ्ख्या कति हो र त्यो अनुपातले हाम्रो रनवे कतिवटा राख्नुपर्ने र जङ्गल कति हो, कति मास्नुपर्ने र अहिले तत्काल एयरपोर्ट सञ्चालन गर्नको लागि हामीलाई भूभाग कति चाहिने छुट्याउनु पर्ने आवश्यक छ। त्यसले हामीलाई फाइदा के पुर्याउँछ त भन्दा लागत मूल्य अहिले नेपाल सरकारसँग पैसा नरहँदै गर्दा पैसाको लागत मूल्यले पनि कम आउँछ र अहिले हाम्रो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालना पनि सुलभ हुन्छ। र चाहिँ अर्को कुरो के त भन्दा जति सक्दो चाँडो यहाँको जङ्गल पनि मतलब चाहिँ खडानी कम हुने र चाहिँ मतलब चाहिँ वातावरणीय प्रभावलाई पनि यसले न्यूनीकरण गर्न सक्छ भन्ने मेरो आग्रह छ।
जितपुर सिमरा उपमहानगरपालिकाका मेयर कृष्ण पौडेलले टाँगिया बस्ती व्यवस्थापन गरेर विमानस्थल निर्माणको काम गर्नुपर्ने बताउनुभयो।
सारा संसारका प्रतिवेदनहरूले, विज्ञहरूले खास गरी वातावरणसँग सम्बन्धित जोडिएका केही रुख काट्ने विषयदेखि बाहेक अरू सबै कुराले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल यहाँ उपयुक्त छ भन्ने कुरा यो एउटा सत्यको रूपमा स्थापित भइसकेको छ। त्यसलाई कार्यान्वयन गर्नका निम्ति राज्य अगाडि बढ्नु पर्दछ। यसका निम्ति हामी स्थानीय जनप्रतिनिधिहरू, स्थानीय वासीहरू सहयोग गर्न तयार छौँ र टाङ्गिया बस्ती वासीहरू आफ्नो धरती छोड्न तयार छन्। यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्नु पर्दछ भन्ने मान्यतामा हुनुहुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, यो स्थलगत अनुगमन निरीक्षणले एउटा निष्कर्षमा पुर्याउनेछ।
नेपालज्यू सहित उक्त टोलीमा आउनुभएका मान्य सदस्यज्यूहरू दिव्यमणि राजभण्डारी, दीपक प्रकाश। उपयुक्त ठाउँ यो हो भनेर छनौट भएको छ र त्यो छनौट भएर निजगढ विमानस्थलको नाममा यसको निर्माणको चर्चा 52-53 सालदेखि नै सुरु भयो र अहिलेसम्म चर्चामै हामी छौँ। हुन त काम निकै अगाडि बढिसकेको छ। प्रारम्भिक सर्वेक्षण सकियो, त्यसपछि यसको डिटेल सर्वे पनि LMW कम्पनीले गरेकै हो। यसको EIA report पनि आइसकेको छ, पारित पनि भइसकेको छ, क्षेत्रफल किटान भइसकेको छ, अब रुख कटानीको निम्ति MOU पनि भइसकेको छ र अब यो निर्माण प्रक्रियामा जाने अवस्थामा ठ्याक्क आइपुगेको छ।
सर्वप्रथम यस ठाउँमा एयरपोर्ट बन्नुपर्छ भन्ने सुरुवात नेपाली काङ्ग्रेसका नेता पूर्व पर्यटन मन्त्री श्री चक्र बास्तोलाले सुरु गर्नुभएको कुरा म स्मरण गराउन चाहन्छु। हामी विकास प्रेमी हौँ। विकास गर्दा काहीँ काहीँ केही विनाश हुन सक्छ। त्यस बखत नै एउटा भिजन हेरेर हामीले ठुलो अन्तर्राष्ट्रिय विमानस्थल देशमा बन्नु सकेन भने विकासमा गति अगाडि लिनु सक्दैन भनेर त्यसलाई अगाडि सारेको थियौँ।